तर यस्ता अराजकताहरूलाई, यस्तो मतलब समाजमा मतलब विसङ्गति निम्त्याउने तत्त्वहरूलाई अब कारवाही गर्नुपर्छ। होइन, कम्तीमा दुई चारजना मान्छे भेला गरेर यसो भान्चोकमा ल्याएर चाहिँ नि सम्मान गर्ने मन छ मलाई चाहिँ, खदा माला लाएर गाली गर्ने होइन। अहिले पनि छ हेर्नुहोस्, मैले यहाँका डिसाबलाई भनेको छु, सिरो साहबलाई अहिले यहाँ खुल्ला कार्यक्रमबाट भन्छु, जसले गाली गलौज गर्छन् छाडा आयो उसलाई नै पढ्न लाउने थियो, अनि खदा लाएर सम्मान गरेर चाहिँ घरमा बाजा गाजा बजाउँदै पुर्याउने मलाई रहर छ अहिले पनि।
नमस्कार सम्पूर्णलाई, म राजेश खिम्दुङ। अहिले हेरिहाल्नुभयो भिडियो। हाम्रो धरानको उपमेयरज्यूले चाहिँ फेक आइडी बनाएर चाहिँ लेख्ने गाली गर्नेले चाहिँ कारवाही गर्नुपर्छ, म पुरस्कृत गर्छु भन्ने कुराहरू चाहिँ राखेको कुरा चाहिँ बाहिर आएको छ। र यो देशमा यति धेरै व्यथिति विसङ्गति किन त, किन यो समाज बिग्रेर गयो भन्दाखेरि अब तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यी शासकहरू ठिक नभएर जसलाई हामीले जीव ज्यान दिएर भोट दिएर सिंहदरबारमा पठायौँ उनीहरू ठिक नभएको कारणले गर्दा हो। उनीहरूले अन्याय अत्याचार गरिरहेको छ, दमन गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, है, देशलाई कङ्गाल बनाएको छ, दिनका दिन बेरोजगार बढाउँदै गइरहेको छ। अनि युवाहरूमा, सचेत नागरिकहरूमा एक किसिमको आक्रोश छ। त्यो आक्रोश चाहिँ सामाजिक सञ्जालमा पोखिएको हो र आफ्नो नेता कार्यकर्ता चाहिँ जीव ज्यान दिएर सिंहदरबारमा पठाउँछ, देशको लागि केही गर्छ कि भनेर, तर तिनीहरूले चाहिँ उल्टो नेपाली जनताहरूलाई दुःख पीडा समस्या लुटेर खाइरहेको चाहिँ थाहा छैन। अब नेता कार्यकर्ताले चाहिँ यो कुरो बुझ्नुपर्छ, यी हाम्रो पेट शीर्ष नेताहरूको कारण, पार्टी चलाउने व्यक्तिहरूको कारण आज यो देश र यो समाज बिग्रेर गइरहेको छ भन्ने कुरो बुझ्नुपर्छ, असभ्य बनिरहेको छ भन्ने कुरो बुझ्नुपर्छ। एउटै चिजबाट मात्रै होइन, हरेक चिजबाट चाहिँ ढाँटेर लुटेर खाने कामहरू गरिरहेका छन्। एउटै चिजबाट मात्रै होइन, सहकारीबाट मात्रै खरबो खरब है, मेन पावरहरूले लुटेर खाएको खाएकै छ, त्यसलाई सरकारले वास्ता गर्दैन, हेर्दैन है। अनि अर्को कुरोहरू छ, धेरै कुराहरू चाहिँ छन् है। ब्याङ्कले है, ब्याङ्क र सहकारी मिलेर त लुटिराखेका छन्। अब सचेत बुद्धिजीवी नेता कार्यकर्ताहरूले चाहिँ यो कुरो चाहिँ बुझ्न जरुरी छ के है। अनि नेता कार्यकर्तालाई चाहिँ के भन्छ भन्दाखेरि पार्टी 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 भन्यो, पार्टीको लागि पार्टीको लागि भन्यो। अनि तपाईँहरू चाहिँ पार्टीको लागि, तर पार्टी शीर्ष नेताहरू चाहिँ पेटको लागि गर्दैछ। अनि कुन ढोकाको चाबी खोल्ने के गर्ने भनेको त उनीहरूकै हातमा छ। अनि कति उल्लु बनाएको होला हेर्नु त, तपाईँहरूको नेताले बुझ्नु त, यसो सोचेर हेर्नु त है। अनि तपाईँ हामीलाई चाहिँ एमाले, काङ्ग्रेस, माओवादी भन्दाखेरि भनेर चाहिँ अलग अलग भनेर चाहिँ हामीलाई चाहिँ लडाइँ झगडा गराउँछ होइन, काटाकाट मारामार गराउँछ होइन। उनीहरू त एउटै हुन् फेरि है, उनीहरू त एउटै हुन्, मिलेरै भ्रष्टाचार गर्छन्, मिलेरै कुर्सीमा बस्छन् है, अनि मिलेरै लुटेर खान्छन् है। प्रहरी प्रशासन अदालत उनीहरूकै हातमा, मिडियाकर्मी उनीहरूकै हातमा। अनि तपाईँलाई कसरी अलग लाग्यो त? अलग हो त होइन नि त है। बहुमत ल्याउनु पर्छ पर्दैन नि त। फेरि पार्टीका शीर्ष नेता कार्यकर्ताले पार्टीका नेताहरूलाई सोध्छ क्या, होइन हाम्रो देशमा किन विकास भएन, किन काम भएन, किन गर्न सकेन भनेर भन्छ क्या। अनि पार्टीका नेताहरूले के भन्छ भन्दा हाम्रो पार्टीको बहुमत नआएको कारणले गर्दा, बहुमत आएको भए यो देशलाई सिङ्गापुर, जापान, कोरिया बनाइसक्थ्यौँ भनेर भन्छ के। सबै पार्टीका, एमाले, काङ्ग्रेस, माओवादी सबैका त्यही एउटै जवाफ आउँछ। अनि आफ्नो नेता कार्यकर्ता चाहिँ जिउ ज्यान दिएर चाहिँ के गर्छ, जिताउनतिर लाग्छ। अब यहाँ चाहिँ कसरी उल्लु बनाइराखेछ, तपाईँहरूलाई कसरी बेकुफ कसरी गधे बनाइराखेछ भन्ने कुरा म भन्छु। बहुमत ल्याउँछु पर्छ भन नि होइन राम्रो काम गर्नुको लागि, तर भ्रष्टाचार गर्नुका लागि बहुमत ल्याउनु नपर्ने, असमान सन्धि सम्झौता गर्नुको लागि बहुमत ल्याउनु नपर्ने, सिमाना बेच्नका लागि बहुमत ल्याउनु नपर्ने, अनि राम्रो काम गर्नुको लागि चाहिँ बहुमत ल्याउनु पर्ने। यहाँ हेर्नु त तपाईँहरूलाई कति बेकुफ र गधे बनाइराखेको छ नि यिनीहरूले है। अनि फेरि एउटा के आयो, पुरानाहरूलाई, पुराना नेता बुढा नेताहरूलाई चाहिँ फाल्नुपर्छ, नयाँहरूलाई अब लाउनुपर्छ भन्ने हुन्छ नि त्यही पार्टीभित्रबाट। नयाँ झन् चोरको चण्डालहरू छन् है, नयाँहरूले झन् खत्तमै गर्छन्। जुन केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर भन्दा 2 गुणा 3 गुणा चाहिँ झन् नयाँहरू छन्। त्यो कारणले यिनीहरूलाई सबैलाई हामीले सिस्टममा लगाउनुपर्छ क्या, यिनीहरूलाई सबैलाई फाल्नुपर्छ, नयाँ निर्माण गर्नुपर्छ। यदि परिवर्तन चाहनुहुन्छ भने, तपाईँको छोराछोरीको भविष्य देख्न चाहनुहुन्छ भने राम्रो होस्, हाम्रो देश राम्रो होस्, हाम्रो छोराछोरीको भविष्य राम्रो बनोस्, सभ्य समाजको निर्माण गर्नुपर्छ, हामीले जङ्गली युगमा बस्नु हुँदैन भनेर चाहनुहुन्छ भने नयाँ पार्टीको निर्माण गर्नुपर्छ, नयाँ युवाहरूलाई साथ दिनुपर्छ, नयाँहरूलाई जगाउनुपर्छ, पुराना जति सबै त्याग्नुपर्छ। तर जति पनि अहिले जति पनि छन् हाम्रा पार्टीमा लागेका नेता कार्यकर्ताहरू, जति पनि एमाले, काङ्ग्रेस, माओवादी जति पनि छन्, उनीहरू चाहिँ सबै अन्धभक्त भइसकेका छन् क्या। बरु आफ्नो छोराछोरी भोकै मरोस्, बरु मेरो छोराछोरीको भविष्य बिग्रोस्, तर त्यही पार्टीको माया, त्यही केपी शेरे प्रचण्डकै माया क्या। त्यति धेरै अन्धभक्त भएर बसेका छन्। अन्धभक्त भनेको के हो थाहा छ? अन्धभक्त भनेको के हो भन्दाखेरि आफ्नो पार्टीको शीर्ष नेताहरूले जति नै ठुलो गल्ती गर्दा पनि गल्ती कहिले नदेख्ने, कहिले गल्ती देख्दैन। एमालेकोले कहिले गल्ती देख्दैन, काङ्ग्रेसकोले कहिले गल्ती देख्दैन, माओवादीकोले जिन्दगीभर गल्ती देख्दैन। यो के भने चेतना खुलेको छैन, चेतनाको विकास भएको छैन है। यति धेरै अन्धभक्त, यो पनि पाप हो क्या है। अहिले ती नेता कार्यकर्तालाई सोधौँ त, तपाईँको कारणले गर्दाखेरि यो देश बिग्रो, तपाईँले पाप गर्नुभयो। जुन तपाईँले बुढी औँलाले तपाईँले जुन भोट दिनुभयो नि, त्यो पाप गर्नुभयो। तपाईँ बुढी औँला काट्नका लागि तयार हुनुहुन्छ भन्दा भने म त्यो पार्टीलाई भोट दिन छोड्दिनँ, बरु मेरो बुढी औँला काटियोस्, मेरो छोराछोरीको भविष्य बिग्रोस्, म मर्नका लागि तयार छु, पार्टी छोड्दिनँ। अब भनेपछि हेर्नुहोस् है त कति धेरै अन्धभक्त है। यो पाप हो के, पाप हो। पापीहरूलाई साथ दिनु पाप हो, महापाप हो है, अपराध हो है। तपाईँलाई आफ्नो सन्ततिले थुक्नेछ। के भन्नेछन् भन्दाखेरि तपाईँले आज यी भ्रष्टाचारी चोर फटाहरूलाई सिंहदरबारमा पुर्याएको कारणले आज हामीले दुःख पीडा समस्या भोग्नु परेको छ। पेट पाल्नका निम्ति आज हामी विदेशीको घरमा नोकर बस्न बाध्य भएका छौँ। हामीलाई विदेशमा जनावर जति पनि गर्दैन है। आज 45 डिग्रीको तापक्रममा बरु हामी गरिरहेका छौँ, पसिना चुहाइरहेका छौँ। त्यो ती देशहरूमा बरु कुकुरको सम्मान हुन्छ, हाम्रो सम्मान हुँदैन। तपाईँहरूले कत्रो पाप कर्म गर्नुभएछ त है भनेर भन्ने छ। त्यो कारणले गर्दाखेरि अब सबै नागरिकहरू सचेत हुनुपर्छ। यो भ्रष्टाचारीहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन। र तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्नुपर्छ र राम्रो मान्छेलाई साथ दिने सक्ने हुनुपर्छ है तपाईँ हामीले। ल धन्यवाद।